यो नयाँ घरमा सरेकोदेखि त एक छाक मासु टुटेको छैन, बोक्रा जस्तो।
खायो खसीको मासु र लोकल कुखुराको मासु।
तैपनि एउटा मानवताको नाता हुन्छ नि, दुई वचन मिठो बोल्दैमा के नै बिग्रिन्छ र।
भने त मलाई थाहा भएन कस्तो हुन्छ मानवताको नाता। तपाईँ दुध पुऱ्याउन आउनु भएको मान्छे आफ्नो काममा चासो दिनुहोस्, किन 12-27 कुरा गर्नुहुन्छ?
अनि के छ त तिमीहरूको हालखबर? खानापिना भयो कि भएको छैन?
भइसक्यो। 1 किलो खसीको मासु ल्याएको थियो, दुईजनाले कति खानु? हिजो बेलुका पनि त्यही खायो, अहिले पनि त्यहीसँग खाएको।
साँच्ची सुशीलाको बिहे हुने अरे भनेको सुनेको थिएँ, के कुरो हुँदैछ त?
ठिकै सुन्नुभएछ दाइ, आजकलको जमानामा बाबुआमाले हेरिदिनु नपर्ने, केटा र केटीको मन परापरी भएपछि सकियो।
तपाईँहरू जस्तो ठुलो मान्छेलाई गाउँघर के राम्रो लाग्छ र, सहरै राम्रो लाग्छ नि।
यी नानीको अनुहार हेर, ठ्याक्कै बाहुनी जस्ती छिन्। अनि तिमी चाहिँ मगर, यी नानी चाहिँ बाहुनी। अझै यी नानीको नाक हेर, ए मेरोभन्दा सानो छ यी नानीको नाक।
तर के गर्ने, हामी राजनीति गर्ने मान्छे परियो, बाध्यताले पनि सहर जानै पर्छ।
के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, डुली हिँड्यो गाउँभरि काम छैन केही। के भनौँ र खै, के भनौँ र खै, निमुखाको राजनीतिकमा छैन कुनै आशा, निमुखाको राजनीतिकमा छैन कुनै आशा। गुन्डागर्दी भ्रष्टाचारले गरिसक्यो बास, गरिसक्यो बास। जति धनी भए पनि छाप्रेको बास, भ्रष्टाचार गर्नेलाई हाल्नुपर्छ घाँस। त्यसैले छ चटारै चटारो, समाजसेवा गर्नलाई उसैलाई हतारो। हान्छ अब यसले रन्केको झटारो, हान्छ अब यसले रन्केको झटारो, हान्छ अब सबैलाई रन्केको झटारो।
सकिने भएछ आज त मेरो हातबाट। अस्ति पनि रमाको घरमा कटर चोरी, अहिले पनि त तरकारी चोर्ने।
छोडिदिन्छु भैरव बाबु, छोडिदिनु, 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 छोडिदिनु।
छोडिदिनुहोस् काका, म मारिदिन्छु।
के गर्नु भएको भैरव बाबु तपाईँ? त्यसै त मर्नु आँटेको छ, त्यही माथि घाँटी पक्रेपछि त्यसै पनि मरिहाल्छ नि।
तैँले मलाई हात हालेको पर्खी, यसको नतिजा महँगो पर्छ तँलाई।
यो त अझै गराउँदैछ, मर्ने भयो आज।
छोडिदिनु, छोडिदिनु, पर्छ। यसलाई के कुरा गर्नु?
छोडिदिनु काका, मारिदिन्छु म, छोडिदिनु न।
कहाँ तपाईँ कहाँ यो मरिसकेको लङ्गोरो, एकामा तपाईँको बेइज्जत मात्रै हुन्छ। छाडिदिनुहोस्। तिमी गइहाल त, भनेको सुन्यौ न, चुट्टो गइहाल।
पर्खी, रन्के को हो भनी चिनाइदिन्छु तँलाई, बुझिस्? बोक्रा जस्तो।
होइन, यो त अझै पो गराउँदैछ त।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
ल भागेर बाँचिस्।
त्यो भैरेले मलाई झन्डै आज मारेको। के गर्नु, यसलाई पख्न मेरो पनि कुन दिन समय आउला। तर के गर्नु, सर्फले यो कुरा सुनाउनु कसरी सुनाउनु? बेइज्जत मात्रै हुन्छ, के सुनाइराख्नु, सुनाउँदिनँ। तरकारीले पनि मलाई गर्नु गऱ्यो। आइया
ए आउनुभयो तपाईँ? खोइ त तरकारी?
तरकारी भेटे पो ल्याउनु। फेरि यो गाउँको मान्छे कस्तो हो, कसैले एक छाक तरकारी पनि पत्याएन।
सधैँ मागेरै काम चलाउने विचार गरेछौ कि के हो? हे भगवान, कस्तो भिखारीसँग फेला परेछु म।
धेरै हेपेर भिखारी भिखारी नभन है, यहाँ आफूलाई कस्तो टेन्सन परेको बेलामा।
त्यही त, तिमीलाई नै पर्छ टेन्सन। तरकारी ल्याउँछु जसरी पनि भनेर गएको थियो, खै त त्यसै आयो त, केसँग खान्छौ भात?
भात पकायो होला नि, भइगयो नि। बरु अलिकति छ भने नुन खुर्सानी पिस न, त्यससँग मजाले खाउँला बोक्रा जस्तो।
यही त होला नि लामिछाने जेठाको घर।
सधैँ मागेरै काम चलाउने विचार गरेछौ कि के हो? हे भगवान, कस्तो भिखारीसँग फेला परेछु म।
होइन, के कुरा हुँदैछ बहिनी र ज्वाइँको? कतै म आएर डिस्टर्ब त गरिनँ नि?
नमस्ते।
के को डिस्टर्ब हुनु र, आउनु न दिदी, आएर यतै बस्नु। अनि के छ त तिमीहरूको हालखबर? खानापिना भयो कि भएको छैन?
भइसक्यो, 1 किलो खसीको मासु ल्याएको थियो, दुईजनाले कति खानु? हिजो बेलुका पनि त्यही खायो, अहिले पनि त्यहीसँग खाएको। अब भरे चाहिँ लोकल भालेको मासु खानु पर्ला। यो नयाँ घरमा सरेकोदेखि त एक छाक मासु टुटेको छैन, बोक्रा जस्तो।
खायो खसीको मासु र लोकल कुखुराको मासु, दिनभरि गाउँ घुमेर एक छाक गुन्द्रुक ल्याउन सकेको छैनौ, त्यो पनि मासुको धाक लाउँछ।
हेर है सर्फु, तिमीले मेरो धेरै बेइज्जत गर्नु नखोज। मैले चाहेर नल्याएको हो र? जब एक छाक गुन्द्रुक नपट्याउने गाउँ रहेछ तिम्रो, त्यसमा मेरो के दोष?
भनेपछि अहिलेसम्म खाना खाएको छैनौ तिमीहरूले?
छैन दिदी खाएको। लामिछाने जेठाले जाँदाखेरि दुई पाथी चामल छोडेर गएको रहेछ, बेलुका जाउलो पकाएर खाएको। अहिले चाहिँ खाना पकाएर राखेँ, तरकारी नभएर के खाउँ के खाउँ भइरहेछ।
तिमी पिर नगर बहिनी, यो पैसा ल्याऊ, फुपूले पठाउनु भएको। लिउ न लिउ, तिम्रै आमाले पठाउनु भएको। लु, यो झोलामा ज्वाइँको कपडा छ अरे, राखिदेऊ।
हस्।
मेरो सासु आमा निकै मनकारी हुनुहुन्छ, पक्कै पनि ज्वाइँको माया लागेर पठाउनु भएको होला यो लुगा र पैसा।
त्यही त, तिमी त्यति राम्रो छौ नि, हेर्दै माया लाग्ने, अनुहार हेर्दै रिस उठ्ने।
जसको लागि पठाए पनि पठाइदिनु भयो त राम्रो भयो, तर मलाई ज्वाइँको बानी चाहिँ खासै ठिक लागेन है।
मेरो के बानी ठिक लागेन र? तपाईँलाई मैले के गर्दैछु र?
नुन भात खाएर मासुको धाक लाउनु हुँदो रहेछ, झन् मासु भात खाने हो भने त भुइँमा खुट्टै हुँदैन थियो होला।
त्यसो होइन दिदी, दुःख त पाइएकै छ, दुःख पायो भनेर किन गुनासो गरिराख्नु पर्यो र?
एक किसिमले तपाईँको कुरा पनि ठिकै हो, तर हामी त आफ्नो मान्छे हो, के आफ्नो मान्छेलाई झुक्याउन मिल्छ र? जे सत्य हो त्यो त हामीलाई भन्नु पर्यो नि, नत्र हामीलाई कसरी थाहा हुन्छ त?
तपाईँले भन्नुभएको कुरा ठिक हो दिदी, हामीबाट गल्ती भएको छ, एकचोटिलाई माफ दिनुहोस् न है दिदी।
माफी त तिमीहरूले फुपूसँग माग्नुपर्छ, मसँग होइन। तिमीहरूले फुपूको मन रुवाएका छौ, बिमारी मान्छेलाई छोडेर भागेर बिहे गर्यौ तिमीहरूले। बिहे त गर्यौ ठिकै छ, तर एकचोटि भेट्न गएको छौ तिमीहरू फुपूलाई?
मैले भने नि दिदी, आमाको सामुन्ने अनुहार देखाउने हिम्मत नभएर मात्र हो।
हो, यही त गल्ती गर्यौ नि तिमीहरूले। होइन, बिहे गरेपछि आमालाई नि बिर्सिनु पर्छ र? आमाको त्यत्रो त्याग तपस्या ज्वाइँको अगाडि केही जस्तो पनि लागेन है तिमीलाई। बिचरा फुपू तिमीहरू आउँछौ भनेर सधैँ बाटो हेरिरहनुहुन्छ, तर तिमीहरू जस्तो निर्दयीलाई के थाहा आमाको माया र ममता।
त्यसो नभन्नु न दिदी, मबाट धेरै ठुलो गल्ती भएको छ। अब म आमालाई भेट्न छिट्टै आउँछु। छोरी भेट्न आउँछ रे भनिदिनु न है दिदी।
ल ल, अब म जान्छु, तिमीहरू पनि आफ्नो बानी अलि सुधार्ने गर।
हस् दिदी।
ल म गएँ अहिले।
हस् दिदी हस्। बोक्रा जस्तो। जे भए पनि आमाको मन हो, हेर त कति माया गर्दछ आमाले।
माया त गर्नुहुन्छ नि, तर के गर्नु, हामी आफै निष्ठुरी भयौँ। तर केही छैन, म भोलि आमालाई भेट्न जान्छु ल।
अब भोलि नै किन जानु, अब तिज पनि आइहाल्यो, तिजमै जानु नि।
तपाईँको कुरा पनि ठिकै हो, त्यसै गर्नु पर्ला। लिनु त, यो पैसा लगेर दोकानबाट दाल र तरकारी चाहिँ लिएर आउनु है।
एक छाक मासु पनि ल्याउँ कि, मासु नखाए पनि धेरै दिन भइसक्यो।
पर्दैन मासु ल्याउनु, मैले जे भनेछु त्यही मात्रै गर्ने।
ल ल त्यसै गरौँला, म गएँ है त।
ल ल छिट्टै आउनु है फेरि।
ल ल ल ल। सर्फु, एक छाक मासु नखाए पनि यो केस र दारी चाहिँ काटेर आउँछु है त्यही पैसाले। ल ल ल ल।
यो सुशीला पनि सर्पुलाई भेट गर्नु गएको अहिलेसम्म आउँदिन। होइन, कति टाइम लाग्यो त्यहाँबाट आउनलाई, जता गयो त्यतै हराउँछ।
के हौ बहिनी, एक्लै गुनगुनाउँदैछौ त?
ए दाइ पो आउनुभएछ, नमस्कार है दाइ।
नमस्कार नमस्कार, के छ त बहिनी तिम्रो हालखबर?
आउनु न दाइ, यतै बस्नु।
ल ल हुन्छ ल।
अनि दाइ कता पुगेर आउनुभयो त?
कता भन्नु र बहिनी, घरमा केही काम छैन, बस्दा बस्दा दिक्क लागेर घुम्दै आएको।
हो नि दाइ, अचेलको लामो दिन, त्यही माथि गर्मी, दिन काट्नै गाह्रो।
साँच्ची सुशीलाको बिहे हुने अरे भनेको सुनेको थिएँ, के कुरो हुँदैछ त?
ठिकै सुन्नुभएछ दाइ, आजकलको जमानामा बाबाआमाले हेरिदिनु नपर्ने, केटा र केटीको मन परापरी भएपछि सकियो।
त्यही त, खै अहिलेको जमाना पनि के आयो आयो, बाबुआमाको कुरा त पटक्कै सुन्दैन अहिलेको छोराछोरीले।
जेसुकै होस्, उनीहरूको जिन्दगी हो, हामीले के चाहिँ गर्न सकिन्छ र। तर सुशीला त्यस्तो छैन, केही कुरा पनि मसँग लुकाएको छैन, मान्छे पनि नराम्रो रोजेको छैन।
तिम्रो कुरा पनि सही हो, उनीहरूको जिन्दगी राम्रो भयो भने भइगयो नि।
मैले पनि त्यही भनेको दाइ, हाम्रो सुशीला निकै भाग्यमानी रहेछिन्, आफूलाई सुहाउने भने जस्तै जीवनसाथी भेट्ने भयो।
खुब भेट्यो नि सुहाउने जोडी, आफू पनि सुँगुर जस्तो मोटाएको छ। कहाँ मोटी न मोटी सुशीला, कहाँ फिस्टा जस्तो पल्सरे बाजे। होइन, कुन एङ्गलबाट देखेछ यो तगडी बहिनीले सुहाउने जोडी?
होइन, के सोच्न थाल्नुभयो दाइ तपाईँले?
केही पनि होइन, धेरै दिनपछि गाउँमा बिहेको खुसी ल्याउनु भनेर सोचेको नि। अनि बिहे त यही भदौमै हुन्छ होला नि, होइन?
खोइ दाइ, पहिला साइज जुराउँ अनि टिको टालो होस् अनि थाहा हुन्छ।
त्यो त हो, उता पल्सरे बाजे त बिहेको लागि खसी खोज्ने काममा जुटिसकेको छ त।
ए हो र, त्यसो भए हामी पनि सरसामान जुटाउनेतिर लाग्नु पर्ला।
त्यो त परिहाल्यो नि, पछि एकैचोटि पर्नुभन्दा त पहिले जोडजाम गरेकै राम्रो।
हो नि दाइ, अब त्यसै गर्नु पर्ला।
लु त बहिनी बस है, जान्छु पनि म।
जाने र दाइ, यसो चिया नास्ता गरेर जानुभए हुन्थ्यो।
पर्दैन पर्दैन अहिले, पछि एकैचोटि बिहेमा भोज खानु आउला नि। ल त म गएँ।
हस् दाइ। होइन, दयाराम दाइले भनेको कुरो साँच्चै हो कि क्या हो? साँच्चै पल्सरे बाजेहरू सामान किन्नु जुटिसक्यो हुन् त। म पनि सुशीला आएपछि सल्लाह गर्नु पर्ला।
अब यहाँसम्म आइहालियो, त्यो मानवीरकोतिर पसेर जानु पर्यो। धेरै भयो नआएको पनि, के कसो रहेछ। के छ मानवीर भाइ हालखबर?
ए पल्सरे बाजे पो रहेछ। नमस्कार है बाजे।
नमस्कार।
जाउँ न त बाजे, घरतिर गएर बसौँ।
भइहाल्छ नि, तर त्यति बसिराख्ने फुर्सद पो छैन मेरो।
के साह्रो हतार गर्नुभएको बाजे, एकछिन गएर त बसौँ न।
लु जाउँ त जाउँ।
जाउँ बाजे, त्यति गएर बसौँ। होइन, त्यस्तो के को हतार छ बाजेलाई?
हुन्छ नि हतार हुने खाने मान्छेको। तिमी पो एक्लै छौ, एक्लै मर्ने भयो।
होइन बाजे, तपाईँ त धेरै फुइँफुइँ लाउनु भयो त। यो उमेर भइसक्यो, तपाईँको पनि अहिलेसम्म घरजम भएको छैन। तपाईँ पनि म जस्तो बुङ्गा त हो नि, बेकारमा यत्रो ठुलो कुरा किन गर्नुहुन्छ?
तिमीले देखेको जीवन र मैले भोगेको जीवन धेरै फरक छ। त्यही पनि मेरो त चाँडै बिहा हुँदैछ। तिमी जस्तो नगाई नगाडिने कुबिन्डो हो र?
हेरौँला बाजे, हेरौँला, को कुबिन्डो को उबिन्डो, त्यो त समयले बताउँछ।
झ्याङ्गै उज्यालो पो भइसकेछ त।
होइन, यी नानी चाहिँ को हुन्? पहिले त मैले देखेको थिइनँ।
को हुनु नि, मेरो भान्जी हो, दिदीको छोरी।
ए नमस्ते नानी, नमस्ते।
नमस्ते।
होइन, के भन्छौ तिमी? यी नानी तिम्रो आफ्नै भान्जी हो र?
हो बाजे हो, मेरो आफ्नै भान्जी हो। के भान्जी पनि अर्काको हुन्छ र?
खै मलाई त खासै विश्वास लागेन, आफ्नै त होइन होला पल्सर चढेर।
कस्तो कुरा गर्नुभएको बाजे, किन विश्वास लागेन तपाईँलाई? विश्वासै नहुने कारण के छ र?
तिमीले मजाले यी नानीको अनुहार हेरेको छौ?
किन हेर्नु पर्यो मजाले? होइन, तपाईँले भन्नु खोजेको के हो, अलि बुझ्ने गरी भन्नु न।
यी नानीको अनुहार हेर, ठ्याक्कै बाहुनी जस्ती छिन्। अनि तिमी चाहिँ मगर, यी नानी चाहिँ बाहुनी। अझै यी नानीको नाक हेर, के मेरोभन्दा सानो छ यी नानीको नाक?
ए त्यसो भन्नुभएको? मेरो दिदी चाहिँ मगर हो, भ्याजु चाहिँ बाहुन हो नि, त्यही भएर भान्जी बाउ गोदा गएको।
सबैले मलाई त्यसै भन्छन्, आमा मगर्नी भएर के भयो त, जतासुकै नाम लेख्दा बाबाकै थर अगाडि आइहाल्छ क्यारे।
खैर केही छैन। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने भनाइ छ नि। त्यही पनि मलाई हेर्दै थाहा भइसक्यो, यिनीहरू हेर्दै यति राम्री छिन्, यिनीहरूले चिया पनि मिठो बनाउँछिन्। बरु गफ गर्दा गर्दै एक कप मिठो चिया खान पाए हुन्थ्यो।
जाउ त भान्जी, मिठो पारेर दुई कप चिया बनाएर ल्याउ त।
हस् मामा, हुन्छ।
अनि बाजे बिहेको कुरा गर्दै हुनुहुन्थ्यो, बिहे चाहिँ कोसँग हुने भयो तपाईँको?
कोसँग हुन्छ र बिहे? केटीसँग हुन्छ नि।
हो र? कस्तो अचम्म, मेरो दिदी त केटासँग पो बिहे भएको थियो त।
तिमी पनि राम्रो ठट्टा गर्दो रहेछौ। अब जोसँग भए पनि लगन जुरेपछि तिमीलाई निम्तो दिन आइहाल्छु नि म।
ए लिनुहोस् त चिया।
मैले भनेकै थिएँ नि यिनीहरूले मिठो चिया बनाउँछिन् भनेर। जस्तो राम्रो मान्छे उस्तो मिठो चिया भएछ।
चिया मिठो मानिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद।
अनि नानी, तिमी कति दिन बस्छौ त मामा घर?
अब यतै बसेर पढ्नु पर्यो भनेर आएको, के गर्ने, पहाडमा कलेज धेरै टाढा पर्छ, त्यही भएर मामा घर आएको।
ठिकै छ त, झनै राम्रो नि। आमा पछिको मामा भन्छन्, मामा घर बसेर पढेको झन् राम्रो।
हो नि बाजे, म पनि घरमा एक्लै थिएँ, मलाई पनि मुख बोल्ने साथी भयो, भान्जीलाई पनि कलेज जानु सजिलो भयो।
त्यही भएर पठाउनु भएको बाबा मम्मीले मलाई। बरु एडमिसन गर्न जानुपर्ने, कहिले जाने मामा? म त यो ठाउँको लागि नयाँ छु, मलाई त केही पनि थाहा छैन।
तिमी किन पिर गर्छौ भान्जी? आज शनिबार हो, भोलि जाउँला नि एडमिसन गर्नलाई।
हुन्छ मामा, त्यसै गरौँला।
लु मिठो चिया खाइयो। लु त त्यसै गर्नु, अहिले म जान्छु पनि।
हुन्छ बाजे, हुन्छ।
ल नारायण नारायण नारायण। लु त नानी म गएँ, ल राम्रोसँग बस्नु।
हस्,
ल त भान्जी, यो कपहरू टिपेर राख, खाना बनाऊ, म यसो खेततिर गएर आउँछु।
हुन्छ मामा, हस्।
नमस्कार है नेताजी।
नमस्ते।
अनि कहिले आउनुभयो त नेताजी सहरबाट?
भयो 3-4 दिन भयो। अनि के छ त गाउँतिरको हालखबर? तपाईँको खबर कस्तो छ?
सबै ठिकै छ। अनि कता हिँड्नुभयो त तपाईँ?
धेरै दिनपछि गाउँ आइयो, त्यसैले यसो गाउँ घुम्दै हिँडेको नि भाइ।
ठिकै भन्नुभयो, आफ्नो गाउँ त घुम्नु परिगयो नि। आऊ न बसौँ, चौतारीमा बसेर गफ गरौँ। अनि नेताजी अलिक भर गाउँतिर बस्नुहुन्छ कि फर्किहाल्ने हो सहरतिर?
अब अर्को चुनाव नआइन्जेलसम्म म गाउँमै बस्छु। साँच्चै भन्नुपर्दा बस्नलाई त गाउँ नै ठिक छ नि, होइन र? तर के गर्ने, हामी राजनीति गर्ने मान्छे परियो, बाध्यताले पनि सहर जानै पर्छ।
तपाईँहरू जस्तो ठुलो मान्छेलाई गाउँघर के राम्रो लाग्छ र, सहरै राम्रो लाग्छ नि। गाउँघर भनेको त हामी जस्तो सोझो सादा अनपढ बस्ने ठाउँ हो।
कस्तो कुरा गर्नुभएको भाइ तपाईँले? यो गाउँ भनेको म जन्मेको हुर्केको गाउँ हो। यो गाउँमा मेरो अतीत छ। हुन सक्ला कसैलाई सहर जाने रहर होला, तर मेरो चाहिँ बाध्यता हो, बुझ्नुभयो?
सबै राजनीति गर्नेको यस्तै सोच भए गाउँघर बन्न कति बेर लाग्थ्यो र। तर के गर्नु, चुनाव जितेको एक वर्ष नहुँदै सहरमा बिल्डिङ ठोकिहाल्छ।
अहिले चाहिँ कुरा ठिक गर्नुभयो है तपाईँले। तर सबै राजनीति गर्ने मान्छे उस्तै कहाँ हुन्छन् र? तर मलाई चाहिँ मेरै गाउँ प्यारो लाग्छ। म अर्काको देखासेखी गर्दिनँ। म भनेको हेर्नुहोस्, पहिला मेरो गाउँ बनाउँछु, अनि देश बनाउँछु, अनि पछि आफूलाई सोचौँला।
भन्नु त सबैले यसै भन्छ, तर के गर्नु, विकास कसैले गर्दैन। अब तपाईँ आफै विचार गर्नु, यो हाम्रो गाउँ सौन्दर्यले भरिपूर्ण भएको छ। धार्मिकको रूपमा भन्दा देवघाट र बाह्र क्षेत्रभन्दा पनि फराकिलो ठाउँ छ हाम्रोमा। श्री कमला महारानी र नन्द बाबाले बास गरेको ठाउँ हो यो। तर के गर्नु, अझै पनि जनप्रतिनिधिको नजरै परेन।
कस्तो कुरा गर्नुभएको भाइ? विकास किन भएको छैन? मन्दिर बनेको छ, पुल बनेको छ, अझै पनि विकास बिस्तारै बिस्तारै हुँदै जान्छ नि।
हो, मैले माने, तर के गर्नु, मन्दिर छ पुजारी छैन, पर्यटक र भक्तजन आउँदाखेरि सुविधा छैन।
होइन, के सुविधाको कुरा गर्नुभएको तपाईँले? कस्तो सुविधाको कुरा गर्नुभएको हो र?
हेर्नुहोस् नेताजी, पहिला प्रथम त यहाँ आउने भक्तजन र पर्यटकको लागि शौचालयको व्यवस्थै छैन। दोस्रो त यत्रो ठुलो तीर्थस्थलमा भजन कीर्तन गाएकै सुनिँदैन, शङ्ख घण्टाको आवाज गुन्जिँदैन।
हो भाइ, तपाईँले एकदम सही आवाज उठाउनुभयो। अब यसको लागि म आफै लागि पर्नेछु।
ल है नेताजी, मैले त मनमा लागेको कुरा भनिदिएको मात्रै हो, बाँकी कुरा तपाईँ आफै बुझ्नुहुन्छ।
भइहाल्छ नि भाइ, मैले भने नि, अब यो विषयको कुरालाई म आफै लागि परेर भए पनि समाधान गर्छु। तपाईँ ढुक्क हुनुहोस् न।
ल त नेताजी, म ढुक्क भएँ, अब छुटौँ पनि। नमस्ते।
नमस्ते।
घरमा को हुनुहुन्छ?
को हो?
दुध लिएर आएको।
खै ल्याउनुहोस्।
सुन्नुहोस् त,
अँ भन्नुहोस्।
भैरव सर हुनुहुन्न घरमा?
अह हुनुहुन्न। अङ्कल त बिहानै उठेर खै कता जानुभयो थाहा भएन।
अनि उहाँ कतिखेर आउनुहुन्छ नि?
खै त्यो त मलाई थाहा भएन कहाँ जानुभएको हो।
एकछिन त मेरो कुरा सुन्नुहोस्।
अँ भन्नुहोस्, के कुरा हो?
आज बाउले दुधको हिसाब गरेर पैसा ल्याउनु भन्नुभएको थियो, तर के गर्नु, भैरव सर हुनुहुन्न रहेछ घरमा।
त्यो त मलाई के थाहा, पैसाको कुरा त अङ्कलसँगै गर्नुपर्छ।
होइन, तपाईँ मसँग बोल्दा किन यस्तो रुखो स्वरले बोल्नुहुन्छ? कि सबैसँग बोल्दा यस्तै हो तपाईँको बोली? आखिरी म पनि त मान्छे नै हो नि, के मसँग चाहिँ मिठो बोली बोल्नु हुँदैन र?
मेरो बोली नै यस्तै हो, अनि तपाईँसँग चाहिँ किन मिठो बोल्नु पर्यो र? मेरो को चाहिँ हो र तपाईँ?
हुन त कोही पनि होइन, तैपनि एउटा मानवताको नाता हुन्छ नि, दुई वचन मिठो बोल्दैमा के नै बिग्रिन्छ र?
भने त मलाई थाहा भएन कस्तो हुन्छ मानवताको नाता। तपाईँ दुध पुऱ्याउन आउनु भएको मान्छे, आफ्नो काममा चासो दिनुहोस्, किन 12-27 कुरा गर्नुहुन्छ?
मैले त्यस्तो 12-27 कुरो के नै गरेर तपाईँ पनि त्यत्तिकै रिसाउनुहुन्छ।
म रिसाओस् कि खुसाओस्, तपाईँलाई के को टाउको दुखाइ? तपाईँ आफ्नो बाटो लाग्नु न।
ल ल म जान्छु, भैरव सर आउनु भएपछि पैसाको कुरो गर्दै थियो भनिदिनु ल।
ल ल भनिदिउला।
होइन, यो केटी मसँग बोल्न किन यति धेरै भाउ खान्छ? न मैले केही नराम्रो भनेको होस्, तर केही छैन, हेर्दै जाउँ कहिलेसम्म भाउ खाँदो रहेछ। म पनि त्यत्तिकै कहाँ हार खान्छु र।
ल लिनुहोस् तपाईँको डोल।